सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक दिनेश राज पन्त। उहाँ इतिहासविद हुनुहुन्छ, प्राज्ञ संशोधन मण्डलका सदस्य। आज म उहाँसँग नेपालको इतिहासलाई खोतल्ने कैयौँ यो नयाँ पुस्ता पुराना पुस्ता सबैले नसुनेका, कैयौँ नजानेका र चासो राख्नेहरूका लागि अहम हुने विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने हाम्रो यसो इतिहास केलाउँदा नि अहिले धेरै इतिहास उप चासो पनि राख्दैनन्। विश्वविद्यालयहरूमा पनि त्यो इतिहास पढ्ने विद्यार्थीहरू यसो खोज्नुपर्छ भन्छन्, अर्थात् कसैलाई त्यो महत्त्व छैन। त यो जो जुन ढङ्गले नेपाली समाजको जुन विगतदेखि यसो वर्तमानसम्म हामी पनि 5 दशक पार गऱ्यौँ, क्रमशः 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 तुहिँदो तुहिँदो अवस्थाहरू छ। तपाईँको नजरमा इतिहासका बारेमा जे जति नयाँ पुस्ता पुराना पुस्ताहरूले सिके पढे बुझे, के इतिहास विजेताको चाहिँ बढी प्रशंसा गरेर लेखिने, पराजितलाई चाहिँ एउटा भिलेन हुन्छ नि, अर्थात् नकारात्मक ढङ्गले प्रस्तुत गर्ने, खास गरी इतिहासविदहरू त्यो ढङ्गले लेख्छन्, बोल्छन्, यसो भन्छन्। यो कुरा के साँचो हो? तपाईँ जस्तो प्राध्यापक सामु मैले एउटा इतिहासविदसँग मैले यो प्रश्न किन गरेँ भने विजेतालाई चाहिँ भयानक हो, यो जति अहम महत्त्वपूर्ण मान्छे कोही होइन भनिदिने, अनि जो साँचो मानेमा उसले पनि केही राम्रो काम गरेको छ तर ऊ पराजित भयो भने अनि त्यो भिलेनको रूपमा उसलाई चाहिँ नकारात्मक ढङ्गले प्रस्तुत गरिदिने, व्यक्तित्व, छवि, परिवारजन सबैका सामुन्ने उसलाई नाङ्गो बनाउने, त्यस्तो ढङ्गले इतिहासविदहरू त्यसरी प्रस्तुत भएका छन् हाम्रो समाजमा भन्छन्। के यो साँचो कुरा हो?
अब यसमा के छ भने जीवराम सर, हाम्रा पुर्खाहरू, हामी वैदिक युगमै जाउँ, शतपथ ब्राह्मणमा के भनिएको छ भने य बाको वाक्यम इतिहास पुराणम इति अह स्वाध्यायम अदिते ते, जसले दिनका दिन इतिहास पढ्छ त्यसलाई देवताहरूले र पितृहरूले मासु भात र खिरले तृप्त पार्छन् भनेर भनिएको छ। अर्थात् हाम्रो पुरानो पद्धतिमा इतिहासलाई अत्यन्त बढ्ता महत्त्व दिइन्थ्यो। हजुरलाई थाहा छँदैछ, मौर्य सम्राट चन्द्रगुप्तलाई शासनमा थापन गर्ने आचार्य कौटल्य, उनको कौटल्य अर्थशास्त्रमा पश्चिमम इतिहास श्रवणे, राजाले अथवा राजकुमारले युवराजले पढ्ने, राजपुत्रहरूले पढ्ने विषयमा प्रत्येक दिन पश्चिमम इतिहास श्रवणे, दिनको पछिल्लो भागमा इतिहास पढ्नु भनेर भनिएको छ। विजेता अथवा समुन्नत समाजले, समुन्नत राष्ट्रले, समुन्नत व्यक्तिले इतिहासमा गौरव गर्छ र तदनुकूल इतिहासबाट हामीले अथवा हाम्रा पुर्खाले कुन काम ठिक गरे, कुन ठाउँ बेठिक गरे। इतिहास शब्दले हामीलाई के भन्छ भने इति यस्तो ह पक्का आश थियो। आज यो दिनेश राज पन्त सामान्य व्यक्ति जीवराम सर जस्तो व्यक्तित्वको अगाडि बसिरहेको आज यो इतिहास हो। ऊ हिजो पनि थिएन, हुनसक्छ भोलि पनि हुँदैन, हिजो त पक्कै थिएन। तर यो अखिल भारतवर्षमा बाह्य आक्रमण हुँदै गएर जब विदेशीहरूको लात खाने अवस्थामा भयो, इतिहासलाई मान्छेले बिर्सिन खोजे। प्रसिद्ध महाकवि श्री हर्षले लेखेको नैषधीय चरितमा 64 विद्याको चर्चा गर्दा पनि त्यहाँ इतिहास परेन। हजुर हामीलाई थाहा भएकै हो, हाम्रा पिता पुर्खा, हाम्रा आमा बुबा जाँदाखेरि चाहिँ हामीहरू चाहिँ, मैले त गरिनँ, मेरो आमा जहाँ छ म 5 वर्षको थिएँ, मैले के गर्थेँ के गर्थिनँ त्यो थाहा। मेरा आदरणीय पिताजी जाँदाखेरि त्यो चिनालाई बगाउने, त्यो बिर्सेको हो, इतिहासलाई बिर्सेको हो। सुन्नुभएकै होला यो चाहिँ
यहाँको पिताजी नयराज पन्त
नयाँ पन्त, सुन्नुभएकै होला। शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीजीका छोराहरूले पनि ऊ राखेर चिना जलाए भन्दा आएको थियो। बिर्सिन खोज्ने पद्धति। र अहिले हामीका जुन इतिहासको चाख बढ्दैछ, इतिहासको चाख घटेको छ भन्ने पक्षमा म छैन। किनभने घर घरमा वंश वंशमा आफ्ना वंशावलीहरू तयार गर्नुपर्छ भन्ने
जो विगतभन्दा अलिक फरक देखि जागृत।
भावना पनि मान्छेलाई आएको छ। यसमा विचारणीय कुरा चाहिँ के भने, एउटा के भएको छ भने, इतिहासले के भन्छ भने गौरव मात्रै लिने होइन, गौरव लिनुपर्छ, तर इतिहासले तथ्य कुरा बुझ्नुपर्छ। हामीले भनौँ पछिल्लै कुराको घटना विचार गरौँ। विक्रम सम्वत 1824 आश्विन 15 गते पृथ्वीनारायण शाहले सिन्धुलीको पौवागढीबाट किनलकलाई हटाउन समर्थ भए। त्यो बेलामा उनको बाबुबाजेले कमाइदिएको गोर्खा राज्य, उनले विक्रम सम्वत 1819मा जितेको मकवानपुर राज्य छोडेर काठमाडौँ, पाटन, भक्तपुर पनि पूर्ण कब्जा भइसकेको थिएन। उनले कुन शक्तिले हटाउन सकेर विक्रम सम्वत 1871-72मा त हामीहरू टिस्टादेखि काँडासम्म उता सतलजसम्म थियौँ। हामीले किन हार्यौँ भन्दा हाम्रा, मलाई लाग्छ सामान्य रूपले पृथ्वीनारायण शाहको पालामा अङ्ग्रेज र हाम्रा हतियारमा जति अन्तर थियो त्यो अन्तर बढ्दै गयो। उनीहरू पढ्दै गए, अनुसन्धान गर्दै गए, हामीले चाहिँ त्यो गर्न सकेनौँ अथवा गरेनौँ।
कुन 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 बेलादेखि हाम्रो चाहिँ कमजोरी हुँदै गयो? जस्तो यहाँले भन्नुभयो नि, किनलकलाई जसरी पृथ्वीनारायण शाहले हराए त उनले त्यो बुद्धिले हराए कि बलले हराए, र कुन बेलादेखि हाम्रो त्यो कमजोर ओह्रालो यात्रा कसरी प्रारम्भ?
हाम्रो कमसे हो पृथ्वीनारायण शाहले एउटा बलले हराए त्यहाँ आएपछि पौवागढीमा, त्यसपछि उनले बुद्धिले हराए। त्यसपछि किनलक गएर कहाँ बस्यो? अहिलेको वीरगञ्जदेखि उता पर्सा, त्यो बेला त वीरगञ्ज थिएन, पछि वीर शमशेर महाराजको पालामा बनेको हो। पर्सा, बारा, रौतहट, सर्लाही आदि कब्जा गरेर बस्यो। यदि पृथ्वीनारायण शाहले गोर्खाली सेनालाई त्यहाँ पठाएको भए त्यो तराईमा को प्लेनमा अङ्ग्रेजी सेनाले गोर्खालीलाई धुलो पिठो पारिदिन्थ्यो। यहाँ त गुरिल्ला युद्ध गरेर यहाँ उनले बुद्धिको प्रयोग गरे। त्यो बुद्धिको प्रयोग। र अर्को कुरा के भने शासकको इतिहास हुन्छ, पराजितको इतिहास हुँदैन भन्ने कुरा पनि यो प्रामाणिक कुरा होइन। जस्तो मानिलिउँ आधभन्दा अहिले हामी 2081मा छौँ, आधभन्दा 2065 16 वर्ष अगाडि त यहाँ राजतन्त्र थियो। अहिले पनि राजाले कुनै वक्तव्य निकाले भने ठुला ठुला नेताहरू पनि तर्सेर वक्तव्यबाजी सुरु हुन्छ। उनका पुर्खा धेरै टाढा पनि होइन। विक्रम सम्वत 1616का द्रव्य शाहको पालाको एउटा सामग्री हामीले पाएका छैनौँ, उनका पनि छोरा पूर्ण शाहको सामग्री हामीले पाएका छैनौँ भने यो नेपाली जातिमा इतिहासप्रतिको चाख मरेकै कुरा लक्षण हो।
यहाँले एउटा प्रसङ्ग उठान गर्नुभयो नि, जस्तो कुनै पनि मानिस जब मर्दछ अर्थात् मृत्यु, त्यस बेलैसँगै उसको चिना पनि जलाइन्छ वा बगाइन्छ, अर्थात् बिर्सनु भन्ने, यो यसको अर्थ के हो?
हो। यसको अर्थ त्यही हो। एउटा अर्थ के भने सम्झेपछि त पीडा हुन्छ, सामान्य अर्थ त त्यो हो नि त, सम्झेपछि त पीडा हुन्छ। त्यसैले त्यो विस्मृति गर्नको लागि चलाउने चल्दती चलो हो। तर त्यसमा के गाँसियो भने इतिहासप्रतिको हाम्रो आस्था नभएको। जस्तो आज हजुरले मलाई बोलाउनु भयो, म आज आएँ, पर्सि 25 गते मलाई एउटा ठुलै संस्थाले पृथ्वीनारायण शाहको बारेमा प्रवचन गर्दै भनेर निम्ता दियो। मैले के विचार गरेँ भने 27 गते त सायद मिलिट्रीले पनि बोलाउला, बोलाएको होइन, 25 गते भन्यो, मलाई चाहिँ त हुन्छ भनेर मैले हुन्छ भने। पछि 5 मिनटपछि मलाई के त ओहो त्यो दिन त मेरो आमाको श्राद्ध पर्यो भनेर उत्तिखेर मैले फोन गरिदिएर, उत्तिखेर फोन लाएन, तर धेरै पछि उहाँले गर्नुभयो, म क्लासमा थिएँ सर भनेर मैले भनेर।
भ्याउँदिनँ म भने।
अब हामी जस्ता पुराना सायद अब त्यो पद्धतिमा त हाम्रो जीवराम सर पनि अहिलेसम्म हुनुहोला, कति होला, म त कपाल काटेर गर्छु, उहाँ चाहिँ हिरो भएर कपाल नकाटेर गर्ने होला, फरक त्यति होला होइन, होइन फरक त त्यो होला। अब हामीहरूमध्ये धेरैलाई हाम्रो पुस्ताका भनौँ न, अथवा हामीभन्दा आमाबाउको मृत्युतिथि थाहा भए पनि जन्मतिथि थाहा हुँदैन, त्यो इतिहासप्रतिको चाख नभएको हो। र जस्तो भनौँ न, पृथ्वीनारायण शाहले हराए, पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा उहाँ पनि सिन्धुली गढीमा हाडी साहेब चढ्यो र उहाँ पनि घरका यी पत्थरकाला च्याती ल्याए भनेर त्यहाँ लेखाए। अर्को विक्रम सम्वत 1826 को बसन्तपुर दरबारकोमा कास्मल्लिखा प्रयातो वरुणदिशि जितो यस्य बल्ल प्रहारात आर्तो मत्त क्षणेन क्षणमपि नरणे थातुमी सफिरङ्गी भनेर भने। किल्लकले हारेको पनि उसले जर्नल आफ्नो डायरी लेख्यो, अहिले प्रकाशित पनि भएको छ। उनीहरूले पृथ्वीनारायण शाहसँग विक्रम सम्वत 1824 को युद्धमा हारेका कुरा इतिहास राखेका हुनाले उनीहरू 1871-72 मा विजयी हुन गए। त्यसैले विजेता उसले त्यो गर्छ। र मलाई के लाग्छ भने अहिले इतिहासप्रति चाख बढेर पनि आएछ। एउटा मात्रै मेरो चाहिँ के त्यसमा ऊ छ भनेदेखि, कमेन्ट छ भनेदेखि अथवा चिन्ता पनि छ भने, अहिले के चलन चलेको छ भने इतिहास भनेर यतापट्टि राजा महाराजालाई हटाउने, अहिले भनौँ न कुनै ठाउँमा गाडीमा रोयल रामेछाप लेखेको जस्तै हामी यस्ता थियौँ उस्ता थियौँ भनेर भए नभएको वंशावली बनाउने, इतिहास जोड्ने, भए नभएका त्यो चाहिँ नि त्यसले खराब गर्ने कुरा छ। तर यो फिल्टर हुँदै जाला र इतिहासप्रति चाख जस्तो म जस्तो केही नजान्ने मान्छेलाई पनि होइन, यो टेलिभिजन जस्तो टेलिभिजन जीवराम भण्डारी भनेको ठट्टा हो, यस्तो व्यक्ति
तपाईँ ज्ञानको भण्डार भएकोले मैले अनुरोध गर्छु नि सधैँ, मेरो त्यो अनुरोध त त्यो यहाँको ज्ञानलाई म आम दर्शकका सामुन्ने म पस्कने प्रयास गर्छु।
यस्तो व्यक्तित्वले मलाई बोलाउँथ्यो त, त्यो त त्यो आउँथ्यो त, हो नि त, हो
मेरो विषय के भने नि, जो इतिहासका हामी कुरा गर्छौँ, परम्पराका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ, धर्मका कुरा गर्छौँ, पूर्वजहरूले स्थापित गरेको मूल्य र मान्यता ती आदर्श पक्षहरूका कुरा गर्छौँ, त्यसमा गौरव नगर्ने समाजहरू नेपाली समाजमा बहुमतमा पुग्न थाले र त्यो इतिहासलाई धुत्कार्दै त्यो पूर्वजहरूले गरेको गौरवलाई धुलिसात बनाउने प्रयत्न भइरह। तपाईँ जस्तो मानिसले यसो हेरी देख्नु पनि हुन्छ, त्यो हेर्दाखेरि इतिहास उप के न्याय भइरहेछ जस्तो लाग्छ?
होइन। यसो इतिहासको लागि सत्य कुरा पढाउने पद्धति, प्रामाणिक कुरा पढाउने कुरा, गौरव पनि चाहिने कुराको लेख्ने र लिने र हामीहरू किन कमजोर भयौँ त? त्यसको सठिक मूल्याङ्कन गर्ने पद्धति नभएपछि त्यस्तो कुरा आउँछ।
र अर्को कुरा के लाग्छ भने अहिले
कुन कुन चिज चाहिँ चुक के, कुन संस्था, नेतृत्व अथवा कसको कारण यो
होइन, संस्था नेतृत्वभन्दा पनि जस्तो भनौँ न, हाम्रा पिता पुर्खाहरूले पनि विक्रम सम्वत 562तिरका बरामिर के भन्छन् भने म्लेच्छा यी यवनास्तेषु सम्यक शास्त्रम प्रतिष्ठितम ऋषिवत्तेपि पूज्यन्ते किम पुनर्दैव विद्युज। म्लेच्छ भनेका यवनहरू हुन्। सायद उनले ग्रिकहरूलाई सङ्केत गरे होला, मुसलमान त होइन, तिनीहरूले राम्ररी पढेका छन्, तिनलाई त हामीले सम्मान गर्नुपर्छ, पूजा गर्नुपर्छ भने राम्रोसँग पढेको बाहुनलाई पूजा नगर्ने, सम्मान नगर्ने भन्ने त कुरै आउँदैन।
म्लेच्छ
हामीहरू उनीहरू पढ्दै गए, उनीहरू पढ्दै गए, हामीहरूले पढ्ने कुरा कम गऱ्यौँ, हामी तथाकथित गौरवमा गयौँ। जो अभिभावक भनेर अभिभावकहरू पुराना पुस्ताका मान्छेले पनि नयाँ पुस्ताले त्यो गौरव लिन सकेन भनेर ऊ गर्ने, आफूले त्यो गर्ने। र वास्तवमा त्यो पद्धति यदि अहिले चाहिँ हामीलाई चाहिँ यसरी आफ्नो बारेमा गौरव गर्ने, आफ्नो कुरामा जान्ने भन्ने पद्धति त पाश्चात्य पद्धतिबाट हामीलाई सिकाएको हो नि त। त्यो गुणग्राहिता त हामीमा हुनु पर्यो। हामीमा भएपछि न वस्तुगत आधारमा हाम्रा पिता पुर्खा कहाँसम्म पुगेका थिए, वास्तवमा यो पक्का कुरा हो। पाश्चात्यहरू नबढेका बेलामा पनि, पाश्चात्यहरूका अनुसन्धान नभएका बेलामा पनि हाम्रा पिता पुर्खाहरू धेरै माथि थिए।
कहाँनिर हामी त्यहाँ अलिकति बाटो कहाँ बिरायौँ र पछि पर्यौँ,
तर कमसेकम हामीले संस्कृत वाङ्मयको कुरा गर्ने हो भने 15औं 16औं शताब्दीदेखि त हामीकामा त नयाँ नयाँ अनुसन्धान हुन सकेकै छैन, पुरानै पनि भारी भइरहेछ, ठप्प भयो देश,
ठप्प भयो, ठप्प भयो। 15औं 16औं शताब्दी पछि, त्यसपछि ठप्प भयो।
ठप्प भयो। उनीहरू त रातो दिन अनुसन्धान गरे, त्यसलाई त हामीले लिनु पर्यो होइन।
उनीहरू मेहनत गरे, अध्ययन अनुसन्धानमा निरन्तर लागे। के कारणले हाम्रो त्यो अध्ययन अनुसन्धानमा ठप्प लागेछ?
हुनुको मूल कुरा त्यही हो कि हाम्रा पिता पुर्खाहरूले विद्याका धेरै कुरालाई, विद्याका धेरै कुराहरूमध्येमा स्पष्टतया त्रयी, वार्ता, आन्वीक्षिकी, दण्डनीति। त्रयी भनेको वेदादि शास्त्र, वार्ता भनेको कृषि पशुपाल्य वाणिज्य, आन्वीक्षिकी भनेको दर्शनादि शास्त्र, दण्डनीति भनेको राजनीति, अर्थनीति आदि शास्त्रहरू। यी सबै चार भएका त्यसका अभ्यन्तरका विद्याहरूको उन्नति गरेर हाम्रा आचार्यहरूले, ऋषिमुनिहरूले आफूलाई पुष्ट बनाउँदै संसारमा हुँदै थिए। पछिल्लो पिरियडमा हामीले तिनटालाई बिर्सिँदै गयौँ। आन्वीक्षिकीमा पनि माथिल्लो कोटिको दर्शन होइन, सामान्य कर्मकाण्डमा, कर्मकाण्ड त एउटा अङ्ग हो नि त, अहिले हामीले गरिरहेको पनि यहाँ कर्मकाण्डै हो, त्यसको अङ्ग त्यतातिर मात्रै भयौँ र त्यसले मेरा अहिले कुरा पनि आयो, एउटा कण्ठ छ कि छैन पहिले जस्तो बिर्सेँ, मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तज्यूले लेख्नुभएको कविता म एउटा सुनाउन चाहन्छु।
कृपया सुनाउन।
आयुर्वेद खगोल शिल्प गणित प्राचीन विद्या खन, पढ्दै गई उपपत्ति साथ तिनमा गर्दै नयाँ शोधन। केही मानिसले उतातिर गरे विज्ञानको उन्नति, होइन। अब त्यहाँ अब भाव अर्को मैले बुझेँ, त्यहाँ के भने यसमा हाम्रा पिता पुर्खा पनि धेरै बढेका थिए, त्यो हामीले बिर्सिँदै गयौँ, हामीले त बिर्सिँदै गयौँ। हामीले त अघिल्लो, हामीले त अहिले आदर्श पनि ऊ पनि गरेर हामीले त मान्छेलाई तिमीले पुरानो पद्धतिको कुरा लिनुपर्छ भनेर बलजफ्ती सिकाउन खोज्ने गर्नेले पनि, ठुलो ठुलो व्याख्यान गर्ने मान्छेले पनि यदि हाम्रो घर देशमा हाम्रो समाजमा दैन्य थियो भने, सबै हाम्रो ठिक थियो भने हाम्रो दैन्य अवस्था आउँथ्यो त।
हाम्रो नेपालको सन्दर्भको कुरा गर्दा नि एउटा राष्ट्रिय सङ्ग्रहालय छ, अर्को यो संशोधन मण्डल, जो इतिहासका धेरै विषयहरू त्यहाँ खोज्दाखेरि पढ्न पाइन्छ भन्छन् नि, यो एउटा डकुमेन्टेसन त्यसरी भएर बसेको छ।
हो हो
तपाईँले यति कुरा चाहिँ बताइदिनुहोस्, हाम्रो नेपालको यस खण्डको इतिहास शिलालेख, ताम्रपत्र, ताडपत्र वा अरू प्रामाणिक हिसाबले हेर्दा कति वर्ष पहिलेदेखिको चाहिँ चुस्त दुरुस्त ढङ्गले इतिहास पढ्न पाइन्छ वा छ, त्यो प्रामाणिक छ।
हो।
अरू कतिपय कुरा फजित कुराहरू यसो फुलझडी यसो जोडजाड गरेर भनिएको छ, त्यसलाई मानिनु हुँदैन भनेर भन्नुहुन्छ तपाईँ जस्तो मानिस।
मुख्य कुरा के भन्नु होला भने अब वास्तवमा प्रत्येक कुराको एकजना मित्र हुनुहुन्थ्यो, वरिष्ठ मित्र हुनुहुन्थ्यो। मैले विक्रम सम्वत 2022 देखि बालकहरूको बारेमा लेख्न थालेको। 14 वर्षसम्म त मैले आफ्नो स्वतन्त्र ढङ्गले नै लेखेको हो। 2036 देखि मेरो बालक सम्बन्धी जति पनि आए त्यसमा चाहिँ बितिसक्नुभयो, कीर्तिशेष हुनुभयो। त्यसमा मलाई बारम्बार प्रेरणा दिएर लेखाउनेमा शान्तदास मानन्दरज्यूको ठुलो योगदान छ है।
शान्तदास मानन्धर।
उहाँको घर र उहाँ ओमबहालको, म ओटी सबलबहालको, त्यहाँ हुँदाखेरि म कहिलेकाहीँ उहाँका चाहिँ उहाँको कुरा सुन्न, उहाँका बौद्धिक कुरा सुन्न, उहाँका आदर्शका कुरा सुन्न प्रेरणा कहिलेकाहीँ गएर चाहिँ म ठ्याक्क चाहिँ उहाँको घरनिर पस्न खोज्थेँ, जान्थेँ बारम्बार। तर कहिलेकाहीँ म किन रोकिन्थेँ भनेदेखि दिनेश खै त्यो बालकको त लेखेर ल्याएको छैन, बालकोशिलीमा त भएन, बालपोस्टमा त भएन, त्यस्तो प्रोत्साहन दिएर लेख्ने मान्छे। अब हाम्रो के भनेदेखि मैले भन्न यो यति कुरा भन्न खोजेको कुरा के भने हामी सुरुदेखि नै र पछिल्लो पिरियडमा अझ हामी बोक्ने कुरामा लागेका छौँ के, वस्तुगत तथ्यमा होइन। त्यसको लागि चाहिँ यहाँ यो मान्छे व्यावहारिक छ भनेपछि त्यो भन्नेले पनि र सोध्नेले पनि के अर्थमा व्यावहारिक भनेको भनेपछि त्यो ठग भन्ने अर्थमा हुन्छ। यहाँ यसको व्यर्थ ठग, व्यावहारिक त व्यवहार मिलाउने हो नि।
व्यवहारिकको अर्थ ठग, व्यवहारिक मान्छे हो।
एकजना मेरा साथी छन्, मभन्दा 8-10 वर्ष, उहाँले चाहिँ के भन्नुहुन्छ भने कृष्ण मुरारी रौनियार, उहाँले प्रेमपूर्वकै गर्नुहुन्छ, त्यो स्वार्थी भनेर भन्नुहुन्छ कहिलेकाहीँ। म भन्छु कि त्यो स्वार्थी भयो भने ठिक, जसले त्यो मान्छे स्वार्थ जानेको छ त्यसले त अर्काको त पदार्थ बिगार्दै बिगार्दैन। यहाँ त हामी आफ्नो स्वार्थ नचिनेर अलमल्लिरहेका छौँ। जीवराम सरले आफ्नो स्वार्थलाई राम्रोसँग बुझ्नु भएको छ भने दिनेशलाई किन बिगार्ने? यहाँ त जीवराम सर त अलमल्लिरहनु भएको छ। उहाँले स्वार्थ भनेपछि त त्यसैले के भने हाम्रो त्यो शब्दले नै काम गर्न छोड्यो। व्यावहारिक भनेको हो यो व्यवहारम जानाति स व्यावहारिक, उसले व्यावहारिकले त अर्कालाई बिगार्ने होइन नि त। स्वार्थ भनेको त आफ्नो आफ्नो काम गर्ने मान्छेले अब इन्टरभ्यू लिने भन्ने इच्छा छ भनेदेखि इन्टरभ्यू लिने कुरा पो गर्छ त, अरू कुरा गर्छ भने जस्तै। र संशोधन मण्डल पद्धतिको मुख्य विशेषता भनेको त्यही हो। संशोधन मण्डल पद्धतिको विशेषता के भनेदेखि चाहिँ के हो भनेदेखि हुने कुरा गर्ने, नहुने कुरा नगर्ने। जस्तो यहाँले पनि कति इन्टरभ्यू लिनुभयो होला, जस्तो अहिले चाहिँ शासकको स्तुति गरेर शासक पनि त्यति खुसी हुँदैनन्, किनभने यी चाहिँ मगन्तीहरूले गरेका स्तुतिबाट होइन माग्ने आएपछि फाल्दैनन्
त्यो बुझ्छ, त्यो बुझ्ने सामर्थ्य राख्छन् अहिलेका शासकहरू, झन् गौरव गर्छन्, ओहो मेरो
होइन, किन राख्दैनन्? उनीहरू त के भने राम्रो गरून् नराम्रो गरून्, राम्रो र नराम्रोको परिभाषा आफ्नो आफ्नो ढङ्गको हो होइन। कसैलाई त्यो राम्रो लाग्छ भने अर्कोलाई नलाग्न सक्छ। त्यसैले चाहिँ के भनेदेखि यो अहिले के भइरहेको छ भने प्रत्येक मान्छे अरूप्रति असहिष्णु,
नकारात्मक
नकारात्मक, पोजिटिभ कुरै छैन,
त्यस्तो धारणा विकास।
विकास भएको छ।
त्यो के शिक्षाका कारण अथवा समाजको बनोट, समाजमा नै त्यस्तो अवस्था छ?
होइन होइन, त्योभन्दा समाज होइन, समाज त आफूले बनाउने हो नि त, अर्काले गर्ने भन्ने कुरामा दिनेश लालले जीवराम सरले के गर्नुहुन्छ भनेर विचार गर्ने होइन नि।
हाम्रो इतिहासलाई यसो कोट्याउँदा नि त्यो ठ्याक्कै भनिनँ मैले मेरो आशय के हो, प्रश्नको कुरा के हो भने हाम्रो डकुमेन्टेड इतिहास यो
बुझेँ, हाम्रो भन्दै भन्दैछु म, त्यो के भने हामी चाहिँ लिच्छवी कालदेखिको, किनभने लिच्छवी कालदेखिको कुरा चाहिँ हामी प्रामाणिक ढङ्गले भन्न सक्छौँ हो।
लिच्छवी कालदेखिको
त्यसको अर्थ त्योभन्दा अगाडि भएको होइन भन्ने कुरा होइन, सबै लेखिन। त्यही मैले थाहा हाम्रो उहाँकै कुरालाई मैले जोड्न खोजेको थिएँ। अहिले हजुरले भनिहाल्नुभयो, सम्झेको भनिहालौँ। हाम्रो शान्तदासजीले, उहाँले मलाई प्रेमपूर्वक, किनभने मेरो 22 सालदेखि 36 सालमा उहाँसँग सङ्गत नहुँदामा जति बाल सम्बन्धी भोलम भयो, उहाँ पछिको 36 सालपछिमा जति भोलम भयो उहाँको पनि योगदान छ। किनभने त्यो लेखेपछि उहाँ खुसी हुनुहुन्छ भनेर लेख्न आएँ। आज जीवराम सरले बोलाएर न म यहाँ आएँ, म यो टेलिभिजनमा आउन पाऊँ भनेर बिन्ती चढाएर आएको त होइन मैले।
पक्कै होइन।
त्यसै भने जस्तै उहाँले भन्नुहुन्थ्यो, ठट्टा दिनेशजी मलाई त अप्ठ्यारो पर्यो, अब के गर्ने होला। किन अप्ठ्यारो पर्यो भने मेरा अब मानन्धर भनेपछि साल्मी भए होइन, मेरा पुर्खाहरू धनी थिए, पाटी पौवा बनाइदिन्थे, शिलालेख राखिदिन्थे, मसँग पैसा पनि भएन, पाटी पनि बनाउन सकिनँ, शिलालेख चाहिँ राख्ने कुरा आएन, पाटी पौवा बनाएकै छैन के। अब तपाईँलाई शिलालेख नभइकन नहुने, मेरो इतिहास त लुप्त भयो भनेर ठट्टा गर्नुहुन्थ्यो भने जस्तै त्यो बेलादेखिका शिलालेखहरू हामी पाउँछौँ। जस्तो लिच्छवी कालमा धेरै ठाउँमा चाहिँ ताम्रपत्रको कुरा पनि आउँछ। त्यसैले केही काल अघिसम्म त्यो ताम्रपत्रहरू चाहिँ लिच्छवी कालको एउटा पनि पाइएको थिएन। त्यो के भयो होला भने ढुङ्गा त फोड्न मिलेन, ताम्रपत्र त तामा त गलेपछि पैसा आउने हो। पछि मेरो आदरणीय दाइ डाक्टर महेशलाल पन्तको अनुसन्धानले माथिल्लो लिच्छवी कालको होइन कि पछिल्लो लिच्छवी कालको एउटा अहिले निस्किएको छ। भनेको मतलब तीबाट हामी प्रामाणिक कुरा, तर त्यसबाट पनि के आउने हो भनेदेखि आउने कुरा हो र जस्तो अहिले भनौँ न, अब अहिले पृथ्वीनारायण शाहको पनि प्रसङ्ग आइरहेको हुनाले यदि मानदेवले, किनभने मानदेवका बाबु धर्मदेव अकस्मात मरे, त्यो बेला मानदेव ज्यादै सानो थिए,
यिनीहरू कुन कुन कुल अन्तर्गत, कुन जात अन्तर्गत?
यिनीहरू आफूलाई लिच्छवी भन्छन्।
लिच्छवी भनेको के ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र के?
अब सामान्यतया लिच्छवी भनेपछि यसलाई चाहिँ व्रात्य क्षेत्रीयमा पनि लिएको छ, त्यति संस्कार नभएको क्षेत्रमा पनि लिएको छ होइन। पछि उनीहरूले आफूलाई क्षत्रियको रूपमा होइन, अब अरूले गरेकोमा क्षत्रिय क्षेत्र बने।
क्षेत्रीको रूपमा आफूलाई प्रस्तुत गरे, पेश गरे।
र वास्तवमा के गर्नुपर्छ
उनीहरूको आगमन कहाँबाट भएको हुनसक्छ?
अब अहिलेसम्मको भनाइ चाहिँ उनीहरू चाहिँ नि यहाँ बिहारमा, म त चाहिँ नि यात्रा एकदम नभएको कुपमण्डुक मान्छे हुँ, पृथ्वीनारायण शाहको शब्दमा ए दिनेश त थानकोट कतिपल्ट नआएर गएको छस् भन्दा पनि गन्न मिल्ने मान्छे परे। बिहारमा बसाड भन्ने ठाउँ छ अरे, जो पुरानो वैशाली भनेर कहलाउँथ्यो, लिच्छवीहरूको थलो भएको आए भन्ने छ।
त वैशालीबाट उनीहरू आएका,
तर यसमा मलाई के छ भनेदेखि नि मैले भन्ने पनि गरेको छु, मलाई अब इतिहासका कुरा सोध्छन् होइन, सोध्छन्, तर वास्तवमा म भनेको चाहिँ वैद्यकी छोरी गलगाँड, ज्योतिषीकी छोरी राणु। किनभने महेशराज र दिनेशराज एउटै पुस्ता भए, नयराज, कृष्णदत्त, बलभद्र, भोजनिधि, कलानिधि, कलानिधि
आफ्नो पूर्वज कण्ठ,
अन्त तर कलानिधिभन्दा माथिको वंशावली मलाई थाहा छैन,
आफ्नै पूर्वजको थाहा भएन।
मलाई मात्र होइन, मेरो बुवालाई थाहा थिएन, मेरो दाइलाई थाहा छैन भने यो बाबु र दिनेश राज पन्तको त के गणना भयो
लिच्छवी कालभन्दा त्यस पहिलेको इतिहासका बारेमा कसरी बुझ्दा चाहिँ सान्दर्भिक हुन्छ?
होइन। त्यसमा के गर्ने भन्नु होला भने मैले पनि एउटा किताब लेखेको छु त्यो बेलामा, प्रज्ञा प्रतिष्ठानमा मैले चाहिँ प्रथम किराँत राजा एलम्बरको समय भनेर किताब लेखेको छु।
के साँच्चै एलम्बर राजा थिए कि यो उही भनाइ यसै भन्नेका नाममा भनियो?
होइन होइन होइन, पछिल्लो कालमा भनेको भन्दैमा पनि अप्रामाणिक कुरा सबै प्रामाणिक भन्ने होइन, पुरै अप्रामाणिक भन्ने पनि होइन। कुरा के फरक भएको छ भन्नु होला भने म भन्छु
कतिपय पुरातत्व विभागसँग सम्बन्धित अधिकारीहरूको आफूलाई जानेको बुझेको मान्ने उनीहरूको दाबी के छ भने राजा हुनका लागि दरबार चाहिन्छ, कुनै बुकुरोमा अथवा सामान्य छाप्रोमा राजा बस्दैन, कुनै न कुनै उनको प्रामाणिक इतिहास चाहिन्छ। यो भन्नेका नाममा भनियो, कहाँ त्यस्तो थियो र भनेर भन्छ।
होइन, यस्तो कुरा हो। राजाको रूपमा आज राजा, अहिले त राजा छोडौँ, अब त अरू भएका शासकहरू पनि राजाले गरेको बोझभन्दा पनि बढी गएर बस्ने भए। त्यसैले आजको दृष्टिकोण हेरेर हामीले त्यस बेलाका राजाहरूको पनि त्यस किसिमको ऐश्वर्यको परिकल्पना गर्न एउटा मिल्दैन। दोस्रो, जस्तो अहिले हामीले हनुमान ढोका दरबार हेऱ्यौँ, हनुमान ढोका दरबार चाहिँ 79 चोकको थियो भन्ने वर्णन पाइन्छ है। हनुमान ढोका दरबारको क्षेत्रफल अहिलेको नेपाल बैङ्क गोर्खापत्र संस्थान भएको ठाउँ त्यो अष्टबलखाना हो। अहिले यो भण्डारखाल पर्व भयो जङ्गबहादुरको पालामा भनेर कति बुजुर्गहरू पशुपतिको भण्डारखालमा लगेर जोड्छन्, त्यो होइन।
यथार्थमा के हो?
त्यो यथार्थमा अहिलेको विशाल बजार जहाँ भएको त्यो हो भण्डारखाल।
विशाल बजार चाहिँ हो भण्डारखाल, त्यो पर्व त्यही भएको हो।
त्यो हनुमान पर्व त्यही भएको
अनि यो के कारणले भण्डारखाल भनियो? यहाँ पशुपति नजिकको
होइन। त्यहाँ भण्डार भनेको त्यहाँ विभिन्न किसिमका चाहिँ भण्डारा होइन, मेरो विचारले त्यो होला कि त्यहाँ अब चाहिँ पहिले पहिलेमा सम्पत्तिहरू लुकाएर राख्ने पनि कति हुन्छ, ठुला रुखहरूका सबैले गएर सम्पत्तिको भाव हुनाले त्यसलाई भण्डारखाल भनियो होला।
भण्डारा लगाउने। त यही एउटा नयाँ कुरा तपाईँले बताइदिनु भयो।
हो,
भण्डारखाल भनेको त्यो विशाल बजार भएको ठाउँ चाहिँ भण्डारखाल पर्व भएको ठाउँ त्यो हो।
पर्व भएको ठाउँ हो,
पशुपतिको जुन ठाउँ छ
होइन। त्यो भण्डारखाल त्यसको पनि इतिहास होला,
इतिहास छ, तर जङ्गबहादुरले गरेको घटना यो होइन, यो होइन।
गरेको भण्डारखाल त्यहाँ होइन होइन होइन।
त यो नयाँ कुरा भयो।
जस्तो भनौँ न, फसी के हो भन्ने रञ्जनामा मलाई पक्का प्रमाण त होइन, फसी के हो भनेको नेवारीमा फसी भनेको फर्सी, के हो भनेको चाहिँ बगैँचा, त्यहाँ वरिपरिसम्म त्यो आइपुग्थ्यो है। तर अहिले त हामी त्यो रूपमा पाउँदैनौँ। जस्तो मैले गोर्खाको इतिहास 4 भाग लेखेँ, गोर्खाको अहिले जुन किसिमको चाहिँ अलिअलि दरबारको रूप पाइन्छ त्यसमा चाहिँ अहिले भण्डारी सरले भनेको के जोड्न मिल्छ भने जितेका राजा भए हुनाले त्यति चाहिँ देखा जस्तो भयो। तर हजुर लमजुङ पुग्नुभयो, गुल्मी पुग्नुभयो भने त्यति पनि पाइँदैन, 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 भइसक्यो।
त्यो कुनै प्रमाण केही पाइँदैन, प्रमाण नष्ट भइसके।
तर नरपाल शाहको पालामा गोर्खाली दरबारले ओगटेको क्षेत्र अहिलेको भन्दा निकै ठुलो थियो।
यति कुरा पनि अलि खुलेर बताइदिनु पर्यो। यसको अर्थ जो एलम्बरको कुरा गरिन्छ, एलम्बर भनेका के किराँती यो राई जातिकै अथवा लिम्बू राई जातिकै तिनका अगुवा हुन् कि अलग हुन्?
हो हो, होइन। अब यस्तो हुनसक्छ, जस्तो अहिले हामी लिच्छविकालका कुरा गर्दा लिच्छविकालका करिब 250वटा जति अभिलेख पाइएका छन्। ती 250वटा जति अभिलेख जम्मै संस्कृत भाषामा छन्, संस्कृत पनि माथिल्लो संस्कृतमा छन्। तिनका चाहिँ लेखेहरू कालिदासकासँग, श्रीहर्षसँग, माघसँग दालिन सक्छन्। तर त्यहाँ ठाउँ ठाउँमा शैलस्तम्भ क्रियारम्भे केदुम बाटो नियोजित, डाँडाका नाउँ, हाम्मु वस्तु, कुम्मु वस्तु इत्यादि संस्कृतेतर भाषाका छन्। त्यसैले किराँत परिवारका भाषा, ती भाषाहरू कति चाहिँ उसमा चाहिँ के नेवारीसँग पनि मिल्छन्, लिम्बूसँग पनि मिल्छन्, तामाङसँग पनि मिल्छन्। त्यसको अर्थ त लिच्छवीहरू आउनुभन्दा अगाडि पनि यहाँको शासन व्यवस्था राम्रो रहेछ। हाम्रो त जम्मै खोजी भएको छैन।
त्यसरी गम्भीरतासँग लाग्ने पनि होला। किराँतमा भएका, जस्ता किराँतकै कुरा गरौँ, सबभन्दा पुरानो वंशावली अहिलेसम्म पाइएको 600 वर्ष चान्चुन अघिको थितिराज मल्लको पालाको।
थितिराज मल्लको
अर्को यी भाषा वंशावलीहरू भन्ने चाहिँ अहिलेभन्दा 200 वर्ष अगाडि बनेका, उनले चाहिँ एते द्वात्रिंश किराँत राजान भनेर 32वटा राजाको बयान गर्छ। कसैले 27वटाको गर्छन्, कसैले 28 गर्छन्, कसैले 32 भन्दा माथि पनि होलान्। त्यसको अर्थ के 32 हुन्छ? यस्ता गफडाहरू बिचबिचमा घुसेका, मान्छेले थाहा नपाएर घुमाएका कुराहरू हुन सक्छन्, तर त्यो कालै थिएन, त्यो हुँदै भएन
मैले ठ्याक ठ्याक छोटकरीमै यो अलि आम दर्शकलाई बुझाउने गरेर मैले यहाँलाई प्रश्न उठान गरेँ।
हो।
जो एलम्बरको प्रसङ्ग आउँछ किराँतकाल, त किराँतकालको कुरा गर्दा त्यस बेला चाहिँ के नेपाल पूर्वदेखि पश्चिम महाकालीसम्म के नेपालै भनिन्थ्यो कि अथवा 22 कस्तो खालको तस्बिर कस्तो थियो त्यस बेलाको राजनीतिक तस्बिर?
अब यस्तो छ भनौँ न, यस्तो भनौँ, लिच्छवीकालकोमा चाहिँ हामी के भन्न सक्छौँ भने लिच्छवीकालका अभिलेख चाहिँ, अभिलेखको प्रमाणले चाहिँ अहिलेसम्म प्रामाणिक रूपले पाइएको पूर्वमा दाप्चासम्म,
दाप्चा
पश्चिममा गोर्खासम्म, उत्तरमा चाहिँ बुढा नीलकण्ठसम्म, दक्षिणमा तिस्टुङ पालुङसम्म। तर चिनिया यात्रीहरूले आएर नेपालको क्षेत्रफल यति छ भनेर बयान गरिएको कुराबाट है त, जस्तो अप्पय दीक्षितको कुवलानन्द भन्ने ग्रन्थ छ, त्यहाँ के भन्छ भने ए बाबु तिमी चाहिँ काग पनि कोइलीकोमा उसमा गएर बस्यौ भने त्यसलाई कागलाई पनि कोइली नै भन्छन्। किनभने नेपालको राजाको निधारमा लागेको हिलोलाई पनि मान्छेले हिलो सम्झिँदैन, त्यसलाई त कस्तुरी सम्झन्छ। कस्तुरी त नेपाल खाल्डो र वरिपरि त हुँदैन, त हिमाली भेगमा हुने कुरा हो। लिच्छवीकालमा चाहिँ हामी के भन्न सक्छौँ भने झन्डै झन्डै अहिलेकै, त्यसको अर्थ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ठ्याक्कै थियो भन्ने कुरा होइन, उत्तरमा हिमालयदेखि लिएर दक्षिणमा तराईसम्मको अहिले ठ्याक्कै नगिचको। अब यी कुराहरू जस्तो कौटल्य भनेको त 2400 वर्ष अगाडि, त्यसमा किराँतकाल भेट्ला। किराँतकालमा राजकीय कोषमा राख्ने, राजाको ढुकुटीमा राख्ने महत्त्वपूर्णहरूमा नैपालक कृष्णा भिङ्गेसी भन्ने नेपालका कामलाहरूको जुन बयान आएको छ, त्यसबाट चाहिँ के हुन्छ भने नेपाल चाहिँ त्यो रूपले चाहिँ ज्यादै सानो थियो भनेर भन्न सक्ने पनि होइन। र के हुन्छ भने इतिहासमा एउटा कुरा
नेपाल चाहिँ नेपालै भनिन्थ्यो
त्यो बेलामा नेपाल भनिन्थ्यो,
जहाँ लिच्छवीहरू राज गर्दथे।
गर्थ्यो भने नेपाल भन्थ्यो।
किराँतकालको जो प्रसङ्ग आउँछ त किराँतकालको चाहिँ त्यस बेला के नामले पुकारिन्थ्यो?
अब होइन, हाम्रा उसमा चाहिँ नि कतिमा भनौँ न, अब यो जडीबुटीलाई पनि किराँत तिक्त भन्ने पनि पाइन्छ, तितो खालको औषधि गर्ने कुराहरूमा होइन। किराँतकालमा त नेपालै भनेर भनिन्थ्यो भनेर भन्न सकिँदैन।
त लिच्छवी कालदेखि नेपाल भन्ने।
लिच्छवीकालदेखि चाहिँ नेपाल पष्टै हुन्छ।
त लिच्छवीहरूको
र सुन्नु म भन्छु, जस्तो अथर्व परिशिष्ट भन्ने ग्रन्थ छ, इत्यादि कुराहरूबाट गर्दा किराँतकालमा पनि नेपाल भनेर भनिन्थ्यो कि भन्ने कुरातिर हामी विचार कोटीमा जान सक्छौँ।
किराँतकालभन्दा अगाडिको नेपालको इतिहास के?
अब यसो छ, अब यो हामीले कति लिने के गर्ने, जस्तो बुद्ध भगवान जन्मी होइन, अब अहिलेको अनुसारले जति खोजिएको छ भन्दा अहिले आदरणीय पिताजी प्राध्यापक नयराज पन्तको निर्देशनमा म पनि संलग्न भएर गर्दा कालचक्र भन्ने बौद्ध तन्त्र ग्रन्थ छ, अहिलेभन्दा 200 वर्ष माथि जान्छ, ठ्याक्कै 188 वर्ष पुरानो जान्छ होइन, पुरानो जान्छ। अब उनी चाहिँ
ए 2600 वर्षभन्दा अझै 188 वर्ष पुरानो।
188 वर्ष पुरानो जान्छ होइन। अब यहाँ त यस्ता कुरा आएकै छैनन्। यहाँ त चाकरी गर्ने, हिजो राजा महाराजाको चाकरी गरेर जिन्दगी बितायो होइन, अहिले चाहिँ भएका नेताको चाकरी गर्यो, के पाउँछन् पाउँदैनन्
त इतिहास धेरै भ्रमपूर्ण, यसको अर्थ प्रचार छ त्यस्तो।
सम्पूर्ण होइन। जस्तो भनौँ न, जस्तो अहिले एकात्मक जस्तो पुरातत्व विभागले यसो गरेन, राष्ट्रिय अभिलेखालयले यसो गरेन, म त त्यो भन्ने पक्षमा पनि छैन।
म छोटो छोटोमा भने किराँतहरू वास्तवमा को कसलाई इङ्गित गरिएको थियो?
अब सुन्नु न, किराँत भनेर अहिले राई उनीहरू पनि हुन सक्छन्,
किराँत भनेको जस्तो अहिले लिम्बू राईहरूको प्रसङ्ग छ त्यो हुन सक्छन्, अर्थात् प्रामाणिक केही छैन।
छैन, उनीहरू पनि हुन सक्छन्। जस्तो उनीहरू चाहिँ त्यही गोपाल राज वंशावलीले के भन्छ भने यहाँ आएर लिच्छवीहरू आए, लिच्छवी भएर उनीहरू तामाकोशीतिर गएर बसे भन्ने, त्यो त 600 वर्ष अगाडिको कुरा भयो नि त। ठ्याक्कै भन्नलाई त
यसको अर्थ लिच्छवीहरू नै फेरि पछि आफूलाई के कुन रूपमा प्रस्तुत भए यसको अर्थ
होइन। मैले भन्न खोजेको के भने अहिले म त्यहाँ भन्दै थिएँ गर्दै थिएँ, अहिले सायद हजुरहरूको वंशावली त्यो होला, भण्डारीहरूको 34-35 पुस्ताहरूको भएर कतै उसपार जोडिएको होला। अब मानदेवकै कुरा आउँछ, जस्तो मेरो मामा घरको र मेरो हजुरबाको मामा घरको 20औं पुस्ताको छ र त्यो के जोडिएको छ भने बाहिर गएर जोडिएको छ, उसपार गएर
भनेपछि दक्षिणतर्फ।
दक्षिणतर्फ अथवा उत्तरपट्टि। हामी पन्तहरूकै पनि गुमाईहरू पन्त कुमाउँबाट आएको भन्छन्। अझ अघि बढाउनेले के गर्छन् भने महाराष्ट्रबाट आएको, पन्त भनेको मन्त्री रे महाराष्ट्र शब्दमा। तर यो मलाई चाहिँ हजुरको चाहिँ 64 सालदेखि आएको भाव, त्योभन्दा अगाडि थिएन। त्यही मानदेवको चाउनारको तम्बलेख, नेपालको एकीकरणलाई टुक्रिन नदिने पहिला व्यक्ति चाहिँ मानदेव हुन्।
तर मानदेवले जति क्षेत्रमा शासन गरे त्यो त बृहत नेपालको त नेपालमाथि त शासन उनले गरेको भन्ने मानिन्छ र?
मानिन्छ, मानिन्छ, किनभने कमसेकम गण्डकी पारीको प्रदेशसम्म पनि उनको शासन थियो।
मानिन्छ। कहाँदेखि कहाँसम्म?
कमसेकम अहिलेको चाहिँ माझ किराँत पल्लो किराँत भन्ने ठाउँमा पनि उनको शासन थियो।
लिच्छवी पछिको।
अब यो सिद्धौ मैले उनैको चाउनारको तम्बलेख त्यो विक्रम सम्वत 522 को हो। त्यहाँ के भनेको छ भने विप्रेभ्योपि च श्रद्धया प्रदति तत्पुण्य वृद्धै धनम। मानदेवकी आमा राज्यवतीले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दान दिन् भनेर पनि लेखिया छ। छात्रेणाजी मखास्तएन विधिना दीक्षाश्रितो हम स्थित, म क्षत्रियको धर्म प्रतिपालन गरेर बसिरहेको छु भने मानदेवको हजुरको पुर्खा भएन, मेरो पुर्खा भएन, मेरो त आफै थाहा नभएको मान्छेले के भन्नु, उहाँ बाउको भएन, उहाँ बाउको भएन, त्यो बेलाका बाहुन छेत्री खै त मलाई देखाउन्न। त्यसले उसपार ल्याउने भनेको त अहिलेको चलन चले जस्तै, ख बाबु छोरा के गर्छ, छोरा अमेरिका, छोरी कहाँ छिन्, गई अस्ट्रेलिया गई, हामी त बुढाबुढी यहाँ कुकुरको परेर बसेको छु भनेर उसपार गएको खण्डमा ठुलो भनेर हाम्रा पनि सबै उतैपट्टि, त्यो त किराँतमा पनि लागु हुन सक्छ लिच्छवीमा। प्रश्न सजिलो छ, उत्तर त्यो कोटीले ट्याक्क ट्याक्क दिने मिल्ने छैन।
त लिच्छवीहरू चाहिँ पारिपट्टिबाट आए मानियो।
आए भन्ने मानियो, अहिलेसम्म मानियो,
लिच्छवीहरूको अवसानको इतिहास चाहिँ कस्तो?
त्यो पनि स्पष्ट छैन।
प्रष्ट छैन।
सुन्नुहोस् न, त्यसले मैले के लेख्ने गरेको सुन्नुहोस् न, मैले चाहिँ कमसेकम हामी के भन्न सक्छौँ भने यो खाल्टो कमसेकम 3-4 हजार वर्ष यतादेखि चाहिँ नि जो शासक आए पनि यो यस्तो रसिलो भरिलो रहेछ।
मल्लहरूको उदय यो क्षेत्र जस्तो खोबिल्टो भन्छ नि, खाल्टो हो।
चाहे किराँती पनि यहाँ आएर शासन गर्ने, लिच्छवी पनि यहाँ आएर शासन गर्ने, मल्ल पनि यहीँ आएर शासन गर्ने, शाह पनि यहीँ शासन गर्ने, अब शासको बिचैमा भए पनि राणाहरू पनि यहीँ शासन गर्ने, अहिलेका समावेशी नेताहरू पनि यहीँ आएर शासन गर्ने, यो रसिलो भरिलो भन्न सकियो।
राणा, शाह र अहिलेकाको बारेमा त पछिल्लो पुस्ता भलिभाँति नै बुझ्दछ, तथापि मल्लहरू चाहिँ को हुन् को होइनन् यो अलि दुविधा छ।
हो होइन, त्यही त
मल्ल के, कुन ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कुन अन्तर्गतका पर्छन्?
होइन, उनीहरूले सामान्यतया आफूलाई क्षेत्रीयमा राख्छन् होइन।
क्षेत्रीय। उनीहरूको आगमन कहाँबाट भएको बुझिन्छ?
त्यही त, अब त्यसको पनि मल्लको विभिन्न ढङ्गले उतै जोडिने चलन छ। र मैले भनेको मतलब के भने हाम्रो दृष्टिमा त्यो पनि जानु पर्यो के।
दक्षिणतिर। अर्थात् अहिलेसम्म इतिहासले भन्छ मल्लहरू पनि क्षेत्रीय थिए।
अहिले लिच्छवी काल होइन भनौँ न, अहिले के छ भनेदेखि केही पुस्ता अगाडि उस पारबाट आयो। अनि अर्को एउटा खराब के भएको छ भने नेपालमा यो तोड्न पर्ने कुरा छ। जस्तो बुद्ध अहिलेको राजनैतिक विवाद अनुसार नेपालभित्र परे, बुद्धवाद बर्न इन नेपाल भनेर गौरव गर्ने भए।
उस बेलाको के भनिन्थ्यो, के थियो?
उस बेला त अब चाहिँ शाक्य गणतन्त्र थियो होला अहिलेसम्म भनेकोमा, तर बुद्ध भगवान्लाई चाहिँ उनी त्यहाँ जन्मेका हुन् भनेर हामीलाई कसले सिकायो? मौर्य सम्राट अशोकको स्तम्भलेख। अब हामी नेपालीहरूमा के आएको छ भने बुद्धवाद बनिन् भनेर नाक चाहिँ ठुलो बनाउने, अशोकको राज्य अन्तर्गत यो थियो भन्ने चाहिँ नमान्ने मौर्य, यो इतिहासको लागि बाधा हो। र चाहिँ के छ भन्नु होला भने जीवराम सर, प्रश्न ज्यादै ऊ छ। अब यो बाटोबाट हिँड्यो भने यी प्रश्नका उत्तर कुनै दिन आउँछ, तर यी परिश्रम साध्य, व्यय साध्य, काल साध्य यी छन्, यताबाट बढ्नु पर्यो। मेरो प्रश्न 64 सालदेखि, 64 सालभन्दा अगाडि मलाई त्यो कुराको फोड भएको थिएन, यो फोड भएको मलाई नै हो। मेरो प्रश्न लिच्छवीकालको हामी ब्राह्मण भनेर त कोही पनि भन्दैन, भन्छ? सबै त केही पुस्ता भएपछि उस पारै पुऱ्याउँछन्। यो खोजीको हो।
त शासनमा चाहिँ क्षेत्रीयहरू नै निरन्तर रहिरहेको देखियो। त्यसो भए इतिहासले त्यो देखाउँछ।
अब अहिलेसम्म त्यही देखियो होइन। हाम्रो नेपालको, बाहिरको त पुष्यमित्र तिनलाई ब्राह्मण भन्छन् होइन, ब्राह्मणहरू पनि देखिन्छन्, तर हाम्रो यहाँमा त क्षेत्रीय नै देखिया छ।
यदि पृथ्वीनारायण शाहको उदय नहुँदो हो त नेपालको अवस्थाका बारेमा चाहिँ इतिहास त्यो कुन रूपमा बुझिन्थ्यो होला?
अब यसो थियो, पृथ्वीनारायण शाहको उदय नभएको भए अर्कोको उदय हुन्थ्यो होला। यदि त्यस्तो उदय नभएको भए आज हामी जुनै किसिमको पनि अब हामी कति स्वतन्त्र छौँ भन्ने विचारणीय कुरा होइन, तर हामी एक किसिमको जो स्वतन्त्र नेपाल छ त्यो नेपाल हुन्थेन। किन हुन्थेन भने पृथ्वीनारायण शाहले नेपालको पुनः एकीकरण सुरु गरेर हामी पूर्व टिस्टादेखि सतलजसम्म त भन्ने चलन, एउटा काँगडाको प्रसिद्ध किल्ला छोडेर हामी चम्बासम्म पुगेका हौँ। र खण्डा पञ्च हिमालयस्य कथितौ नेपाल कुर्माचलौ केदारोथ जलन्धरोथ रुचिर कश्मीर सङ्गोद्दिम। हिमालका 5 खण्डमध्ये 4 खण्ड पुरै आफूलाई अन्तर्भूत गरेर पाँचौँ चाहिँ काश्मीरमा हामी पुग्न पुग्न आँटेका मान्छे
काश्मीर पुग्न पुग्न आँटेका
आँटेकाहरूलाई त अन्न गाह्रो भने अहिले हामी यहाँ बसिरहेका छौँ। यहाँबाट चाहिँ 15-20 मिनटको बाटोमा जाँदाखेरि कोपुन्डोलमा अर्को राज्य थियो, यताबाट अलिक पर जाने बित्तिकै कोटेश्वर उता जाने बित्तिकै अर्को राज्य थियो। हामी नेपालीहरूको अस्तित्व रहन्थेन र पृथ्वीनारायण शाहलाई हामीले मान्नु परेको कारण पनि यही नै
जो कतिपय मानिस आदिवासी, अझ कोही त अनादिवासीको कुरा गर्छन्, अनादिकालदेखि हामी थियौँ भन्छन्, र कोही मङ्गोलको कुरा गर्छन्, कोही बाहिरबाट आएका भन्ने कुरा गर्छन्।
हो।
यो खालको जो विषयहरू जसरी चर्चा हुने गर्छ नि समाजमा, यसलाई कसरी इतिहासले के भन्छ? यो
यो चाहिँ के लाग्छ भने मलाई पहिले पनि लाग्थ्यो, जस्तो आर्यहरू बाहिरबाट आएका हुन्, विशेष गरेर अहिलेको पश्चिम एसियातिरबाट आएको। मलाई के लाग्थ्यो भने प्रमाण भएर भन्दा पनि अङ्ग्रेजले यो डिभाइड एन्ड रुल सिद्धान्त अन्तर्गत परस्परमा फुट पारौँ भनेर गरेको हो कि जस्तो मलाई लाग्थ्यो।
पश्चिमा षड्यन्त्र।
मलाई लाग्थ्यो। यो मैले 64 सालदेखि भने नि, त्यसमा त अब हामीले त यो दृष्टिकोणलाई हटाएर र म के भन्छु भने अपूर्णताको दोष हुनु कुनै खराब कुरा होइन, अशुद्धिको दोषमा चाहिँ हामी नजाउँ। जस्तो के भयो भने त्यो गर्दा धेरै प्रसिद्ध विद्वानहरूले लेख्नु ठिक पनि हो, प्रसिद्ध विद्वानहरूले के भने जात्या लिच्छै राजवंश मनगम यो लङ्करोत्तिच्चगै, लिच्छवीको भन्ने उल्लेख चाहिँ अलि पछि पाइएको थियो पहिले। अहिले जुन 250वटा जति अभिलेख पाइयो, विक्रम सम्वत 1937मा त लिच्छवीकालका जम्मा 15वटा अभिलेख पाइया हुन्। अनि विद्वानहरूले, ठुला ठुला विद्वानले उनीहरूले गलत गरे भनेको होइन, के भन्यो भने यी मानदेव आदिहरू चाहिँ लिच्छवी होइनन्, होइनन्,
मानदेव लिच्छवी होइनन् भन्, त्यो प्रामाणिक हिसाबले भने कि यसै भन्नेका नाममा भनियो?
होइन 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 होइन, उनीहरूले अप्रामाणिक पनि भएन। पछिल्लो कालको मैले भन्दैछु, पछिल्लो कालमा मात्रै उल्लेख पायो होइन, पछिल्लो कालमा मात्रै उल्लेख पाइयो। उनीहरूले चाहिँ त्यस कारणले चाहिँ होइन भन्यो भने। तर पछि के भयो, मानदेवकी छोरी विजयवतीकै शिलालेख सूर्यघाटमा, त्यो पनि टाढा पनि होइन, पशुपति सूर्यघाटमा लिच्छवी वंश भनेर तोकेको लेखेकै पाइयो। त्यसले यसमा के भने कल्पना गर्न पनि मिल्दैन, हाइपोथेटिकल गरेर प्रश्न गर्न मिल्छ, उत्तर दिन मिल्छ। यो पद्धतिमा हामी अघि, तर अहिलेसम्म मलाई के लाग्यो भने ती माथिका कुरा त छोड्दौँ, अरूमै पनि किन हाम्रो राख्ने पद्धति छैन। जस्तो आजै पनि म बिहान अखबार पढ्न जाँदा मलाई वंशावली कसरी बनाउनु पर्छ भनेर चाहिँ एउटाले प्रश्न गरे। मैले भने 55-56 सालमा गर्गगोत्री खड्काहरूले आदरणीय योगी नरेन्द्रनाथज्यूलाई प्रमुख अतिथि, मलाई विशिष्ट अतिथि बनाउन, उहाँलाई आराम भएन छ र मै नै प्रमुख अतिथि भएँ। मैले के भने तपाईँहरूले महिलाको राख्नुहुन्न, महिलाको पनि राख्नुहोस् है, त्यो पनि हाम्रो इतिहास। फेरि हाम्रो नेपालको कति इतिहासमा त पेटीकोट पोलिटिक्सले पनि प्रभाव पारेको छ, त्यसलाई चाहिन्छ भनेपछि चाहिँ अब खोज्न जाने पद्धति चाहिँ बढाउनु छ। त्योदेखि भनौँ न, अब त्यो लिच्छवीकालको देखिको चाहिँ ती भने यिनीहरू कहाँबाट आएका, यसमा होइन पाश्चात्यहरू सबैले चाहिँ बदमासी गरेर मात्रै डिभाइड एन्ड रुलले मात्रै गरेको होइन कि ट्रेसिङ गर्दा त्यहाँ आयो पनि होला, भाषाको ट्रेसिङ गरे होला, उसो गरे, तर ती सिद्धान्तहरूलाई पनि उल्टाउनु पर्ने अवस्था। अब मैले अब सुन्नु न,
आदिवासी जनजाति कोही बाहिरबाट आएका मङ्गोलियन अथवा आर्यनहरू भनेर जो विभाग, यो चाहिँ कुनै न कुनै ढङ्गले त्यो नाराको रूपमा पश्चिमा
होइन अब नाराको रूप, नाराको होइन निर्देशनमा पनि काम गर्यो होला, आफू आफूको पनि होला।
निर्देशनले पनि काम गरेको छ भन्ने यहाँको
अब 100-200 वर्ष अगाडि मात्रै यो
डिभाइड एन्ड रुल पोलिसी अन्तर्गत उनीहरूले त्यो काम गरेको हुनसक्छ भन्ने यहाँको विश्लेषण।
पनि भयो सक्छ। हो हो
अब म कार्यक्रमको अन्त्यतिर गएँ कि
हो हो
यो जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो नेपालको जो चौहद्दी सरहद जुन छ यति क्षेत्र, त्यो जुन ठुलो नेपाल अर्थात् पृथ्वीनारायण शाहले एकीकरण बृहत जो नेपाल बनाए, यो कति क्षेत्र चाहिँ कति प्रतिशत जति चाहिँ पछि हामीले गुमायौँ?
हो हो यसो हो, पृथ्वीनारायण शाहले त पश्चिमपट्टि त्यति पनि बढाउन सकेनन्।
बहादुर शाहले
बुझे बहादुर शाह, राजेन्द्र लक्ष्मीहरूले पछि भीमसेन थापाले गरेर त्यो बेलामा सुगौली सन्धिमा हुँदा हामीले 3 खण्डको 1 खण्ड मुलुक गुमायौँ,
पछि विस्तार थप थप 3 खण्डको 1 खण्ड हामीले गुमायौँ।
हामीले गुमायौँ।
मूर्खता कहाँनिर रह्यो? कसको कुन कुन कसको कारण त्यहाँ
मूर्खता के हो भने तात्कालिक शासक मुख्य उनीहरू पढ्दै गए, ठुला ठुला हतियार बनाउँदै गए, हामीले पढ्न छोड्ने काम गऱ्यौँ। अर्को पृथ्वीनारायण शाह जस्तो दूरदृष्टि कूटनीति पनि खेल्न सकेनौँ। एउटा बुटोल माग्ने बित्तिकै लड्न हामी गयौँ होइन। जस्तो अहिले भनौँ न, तराईमा के छ भनेदेखि तराईमा चाहिँ अङ्ग्रेजलाई मात्रै दोष दिने चलन छ। वास्तवमा तराई भनेको कुरा के हो भने
बुटोल माग्ने बित्तिकै लड्न गयौँ। बुटोल के अङ्ग्रेजले मागेको थियो?
अङ्ग्रेजमा आयो बुटोल र शिवराज भन्नेमा आयो उसले। हाम्रा चाहिँ भीम बुढाकाजी अमरसिंह थापा वंशाहरूले के भने भने अहिले हाम्रो बल पुग्दैन, अङ्ग्रेजलाई यो देऊ कुइरेलाई, पछि फेरि हामी ल्याउँला भन्दा भीमसेन थापा आदि जोशिलाहरूले हामीलाई हटाउन सकिहाल्छौँ नि भनेर मागे। त्यतैबाट न्यु बढ्दै गयो। त्यसका इतिहास लामा छन्। कूटनीति पनि भएन, विवेक नीति भएन,
फलत सुगौली सन्धि गरेर हामी धेरै गुमाउने ठाउँमा पुग्यौँ।
गुमाउनुमा आयो।
अर्थात् हाम्रा पूर्वजहरूको काहीँ न काहीँ त्रुटि, कमी कमजोरी।
त्रुटि मात्र होइन।
त पछिल्लो समयमा हाम्रो जो राजनीतिक परिवर्तन भएको छ नि, यसले हाम्रा इतिहासका ती बहादुर पूर्वजहरूमाथि न्याय गरेको छ कि अन्याय गरेको छ?
अब अन्याय नै गर्यो भन्न त मिल्दैन होइन, अन्याय गर्यो
यी अहिले भएकाको चाहिँ केही इतिहास लेखिन्छ कि लेखिँदैन?
को होइन, किन नलेखिनु होइन।
अहिलेका बालवालाहरू के लेखिन्छ, कस्तो इतिहास लेखिन्छ?
सुन्नु न, यही दूषित कुरा छ। जस्तो अहिले चाहिँ नेपाल खतम भयो, नेपालमा केही भएन, यसो भएन। म जस्तो मान्छे होइन केएल टावरमा बसेर, त्यो पनि 5 तलामा, तलबाट थाहा पाएँ 9 तला रहेछ, 6 तलासम्म चाहिँ त लिफ्ट नै जाने। यो उन्नति नभएको भए यस्तो इन्टरभ्यू हुन्थ्यो? त्यो भन्ने कुरा मात्रै हो। इतिहास त राम्रो पनि लेखिन्छ, नराम्रो पनि लेखिन्छ।
निरन्तर यो प्रक्रिया हो होइन?
मैले भने त अङ्ग्रेजले हारेको पनि लेख्यो, जितेको पनि लेख्यो, ऊ बलियो हुँदै गयो।
त हाम्रा पूर्वजहरूमाथि अहिलेका जो पछिल्लो पुस्ता छ उनीहरूले के न्याय गरेका छन् कि अथवा काहीँ न काहीँ अन्याय भयो?
होइन, अन्याय गरे भन्न मिल्ने छैन नि, कहाँ कहाँ मिल्छ अन्याय?
जे छ चुस्त दुरुस्त उही छ भनेर।
छ हो होइन, उनीहरूको पनि त्यसै हो इतिहास। अब चाकरीबालले बढी बढाउ गरेर लेख्लान्, वस्तु द्वेषीले के पनि गरेन भनेर लेख्ने होला। अब अहिले चाहिँ म के देख्छु भने नेपाली समाजमा, र म यहाँनिर चाहिँ आदरणीय पत्रकार धेरै अघि स्वर्गीय हुनुभयो चन्द्रलाल झालाई म सम्झन्छु। उहाँको नेपाल टाइम्स भन्ने पत्रिका थियो। उहाँले आफ्नो सम्पादकीयमा के लेख्नुभयो, नेपाली मान्छेले अर्कोको तारिफ गर्दै गर्दैन अरे। अब यहाँ फसाद पर्यो, त्यो चाहिँ उहाँको वाक्य,
चन्द्रलाल झाजीले अर्को चाहिँ भन्नु भएन, जोसँग जसको खाइन्छ त्यसैको प्रशंसा गरिन्छ त भन्नु भएन, किनभने उहाँ त्यसमा बढी वकालत गर्नुहुन्थ्यो।
त्यो त भन्नुभयो हो, त्यो होला, त्यो थाहा छैन, बुझेँ।
त्यो इतिहासले त्यो देखाएको छ।
त्यो वाक्यमा भन्छु, उहाँले के लेख्नु भएको छ भने, तर अर्को मान्छेको तारिफ नगरी नहुने भयो भने उसले के गर्छन् भने 8-9 वटा वाक्य तारिफ गर्ने, होइन, 8-9 वटा वाक्य तारिफ गर्ने, अन्त्यमा गएर तर भनेर सिद्धाइदिने। यो दानवीय प्रवृत्ति बढ्दै गएको छ,
दानवीय प्रवृत्ति बढ्दै गएको छ।
बढ्दै गएको छ।
हस्, धन्यवाद छ यहाँलाई।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक दिनेशराज पन्त, इतिहासविद, एउटा प्राज्ञ। कार्यक्रम सत्य संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।